हेलो एभ्रिवान, आज चाहिँ मैले सादा पराठा, प्लेन पराठा बनाउँदैछु। त्यसको लागि 1 कप गहुँको आटा लिएँ अनि थोरै मैले नुन राखेँ। त्यसपछि 1 चम्चा मैले तेल राखेँ अनि मिक्स गरेँ। मिक्स गरिसकेपछि थोरै पानी राख्दै डो बनाउँदै गरेँ। डो बनाइसकेपछि मैले डोलाई आधा घन्टा रेस्टमा राखेँ। रेस्टमा राखिसकेपछि मैले फेरि डोबाट सानसानो गोली निकालेर बेल्न थालेँ परोठाको लागि अनि गोलो रोटी बनाएँ। त्यसपछि माथिदेखि तेल चारैतिर लगाइदिएँ। त्यसपछि फेरि फोल्ड गरेँ अनि फोल्ड गरिसकेपछि तेल लगाएँ। तेल लगाइसकेपछि फेरि फोल्ड गरेँ अनि मैले पराठा बेलेँ। पराठा बेलेर रेडी भइसक्यो साथीहरू। त्यसपछि मैले तावा तताएँ। तावामा पनि तेल राखेँ, थोरै तेल राखेँ, जताततै तावाको वरपर लगाएँ। त्यसपछि परोठालाई राख्दै ओर्काइ पर्काइ पारेँ अनि तेल पनि दुवै साइडमा लगाएँ मैले। राम्रोसँग परोठा पाकिसकेको थियो। एकदमै मिठो परोठा भएको थियो साथीहरू। हजुरले तरकारी दही जेसँग पनि खान सक्नुहुन्छ। मैले चाहिँ चियासँग खाएँ। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला।